OSR Digital, entertaining the nation.
Himalaya Television HD का लागि JPT Creation को प्रस्तुति हास्य टेली श्रृङ्खला Dabur Red Paste presents Sakki Goni, powered by Sagarmatha Cement, Divya Cooking Oil. Title sponsor.
सानो डेन्टल प्रब्लम्सलाई पनि इग्नोर होइन, टाढा राख्नुहोस्। डाबर रेड पेस्ट, प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
Powered by Sagarmatha Cement.
उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
Divya Cooking Oil.
अब हर घरमा मिठो बास्ना छाउँछ।
Divya Cooking Oil.
Co-sponsor.
जेन्सा कार्पेट, हाम्रो नि राम्रो।
जेन्सा कार्पेट।
लगाऊ Joy Papaya Sun. Joy, beautiful by nature.
Fit हुँदैमा हिट हुँदैन। Honda original spare parts, किनकि ओरिजिनल भने ओरिजिनल हो। शक्ति पेलेट दाना पूर्ण छ, दिन्छ पूर्णता।
सुरक्षा घरको,
साथ जीवनभरको।
जीवन सहज र उत्कृष्ट बन्छ सधैँभरि नियोले। Neo, quality living.
Marketed by AdPad, ANS Group of Companies.
सकिगो नि।
रिसले सारा बिगार्छ, मुस्कानले जीवन सिँगार्छ। नाचौँ न बजाई मादल, मनको हटाई बादल। नाचौँ न बजाई मादल, मनको हटाई बादल। झर्को र फर्को के गर्ने, छैन नि कोही नमर्ने। गर्नु छ काम रसिलो, पार्नु छ जीवन हँसिलो। अहिंसा शान्ति करुणा जीवनमा पुरै भरौन, मर्नका निम्ति नमरी अरूका निम्ति मरौन। जीवन बाँचुन्जेलीलाई हो नि, जीवन बाँचुन्जेलीलाई हो नि। सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त।
सकिगो नि।
साङ्लो बडो, पछाडि सर्प।
हाँपे, त्यत्तिकै अर्कालाई तर्साएर। खोइ कहाँ छ सर्प?
खै गाई भनेको भए खोलाले बगायो भनिन्थे। सर्प त खै कहाँ छ, के थाहा छ मलाई। अब त्यति नभनेको भए तपाईँ त्यहाँबाट यहाँसम्म आइपुग्नै 2 दिन जति लाग्ने भयो। त्यही भएर कुदाइदिएको नि। अहिले हेर्नुहोस् त कति चाँडो आइपुग्नु भयो।
हाँपे। Anyway, Happy New Year.
Thank you बरु, सेम टु you.
अनि बाले, नयाँ वर्ष त मनाउनु पर्यो। यसो गरौँ, जसलो मोसनमा सोलमारी जाउँ, डबका हालौँ।
स्लो मोसनमा पनि नजाउँ होला, फास्ट मोसनमा पनि नजाउँ होला साङ्लो बरु।
के तँलाई पैसाको टेन्सन? पैसा मसँग छ क्या, म खुवाउँछु आज तँलाई। हिँड।
साङ्लो बरु, हामीले धेरै सोलमारी खायौँ। हामी सोलमारी धाएकै 7-8 वर्ष भइसक्यो। कति खानु, कति खानु, अब त केही गर्ने बेला आयो। सधैँभरि खाएरै हल्लिएर हिँडेर त भएन नि।
अब त धेरै जिम्मेवारीहरू आउँदैछन् हाम्रो काँधमा।
ए, काँधमा जिम्मेवारी आएछ, देश बनाउनुतिर लाग्नु नि। अब कति न चुनाव जितेर आएको सभासदले नै दिए जतिको धारा प्रवाह दिन्छ हौ। बले कक्रोच हो क्या हामी। सोलमारी त हाम्रो ट्यागलाइनै हो नि।
नजिस्किनु न साङ्लो बरु, म साँच्चै भन्दैछु। हामीसँग हिजोको जस्तो समय छैन। अब पनि नगरे कहिले गर्ने? घर परिवार छ, भोलि हाम्रो बिहे हुन्छ। हामी नै यसरी बिग्रिएपछि परिवार कसले हेर्ने? मैले भनेको मान्नुहुन्छ भने हिजोबाट नयाँ वर्ष पनि लाग्यो। यही नयाँ वर्षको अवसर पारेर सधैँका लागि सोलमारी छोडिदिउँ।
तेरो कुरा मलाई एकदमै ठिक लाग्यो भले। अब हामी सबै कुलतलाई छोडेर नयाँ वर्षको सुरुवात गरौँ र नयाँ तरिकाले अगाडि बढौँ।
सही कुरो साङ्लो बरु, सही कुरो।
ए तँ यता आइज त, हा गर एकचोटि। उता होइन यता। राम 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 राम। अघिदेखि किन यो धारा प्रवाह दिइरहेछ भनेको त बिहानै दिइसके।
अब नयाँ सालबाट छोडिहालिन्छ भनेर बिहानै चियाको साटो एक गिलास। अब त छोडियो, खाइँदैन।
साउजी।
ओहो भाइहरू, सोलमारीमा स्वागत छ। कति ल्याउँ?
ल्याउँ भन्दा पनि आजदेखि हामीले सोलमारी छोडेको, अनि अबदेखि आइँदैन पनि। लास्टचोटि तपाईँलाई भेटेर बिदावारी मागौँ भनेर आएको। यो दाजु ठुली गरे आशीर्वाद पाऊ।
भाइले त अघि भर्खर एक गिलास दाबेर हिँडेको होइन र भने।
अघि दाबेको त अन्तिममा सम्झना बिर्सना हो दाजु, अबदेखि खाइँदैन, छोडियो।
ल दाजु, सायद अब हाम्रो भेट हुँदैन होला, राम्रोसँग बस्नुहोस् है।
अनि तपाईँहरूको पनि सोलमारीमा राम्रै उपस्थिति देखिरहेको हुन्छु। यो टेबलमा यो जोडी कहिल्यै छुट्दैन। तपाईँहरू पनि यसमा धेरै बल नगर्नुहोस् है, आफ्नो कामतिर लाग्नुहोस्। ए आमा हो, छोडेपछि त अमन हुँदो रहेछ बरु। ल्याऊ बा बरु,
हँ?
नयाँ वर्षको अवसर पारेर हामीले सबै थोक खान छोड्यौँ नि।
ए हो, ठिकै छ नि त। अब सबै थोक खान छोडेपछि त के खाएर बाँच्छौ त तिमीहरू, मोरा हो?
आफै टुन्न टुन्काएर पो बसिरहेको रहेछौ त। हामीले भातै खान छोडेको त भने होइन नि, सोलमारी लगायतका सबै कुलत पदार्थहरू पो छोडेको भनेको त। लु हामीलाई बधाई दिइहाल त।
ए हो, बधाई नै पो दिनुपर्ने, ठिकै छ नि त। अनि तैँले सोलमारी छोडेर यो देशमा ठुलै परिवर्तन पो हुन्छ कि? अहिलेको सत्ता समीकरण परिवर्तन भएर सरकार नै धरापमा पर्छ कि? के चाहिँ हुन्छ त भन्न।
के साह्रो हो सितेबा तिमी चाहिँ? जसलो मोसममा भन्नुपर्दा हामीले सोलमारी छोड्यौँ नि त। हामीले सोलमारी छोड्नु भनेको त हाम्रा बाबुहरूको लागि खुसीकै कुरो हो नि त।
ल अब तिमीहरूले सोलमारी छोड्यौ, के म अब लखपति हुन्छु त? ल अब म लखपति हुन्छु, विनोद चौधरी भन्दा माथि पुग्छु भने त म अचाक्ली नै खुसी भइदिउँला।
होइन भने यस्तो सामान्य कुरामा कसैलाई बधाई दिने मेरो बानी छैन कि कसो?
भले हिँड।
खाने छोड्ने आफ्नो आफ्नो कुरा हो नि।
झन् सोलमारी छोडेको शुभ समाचार सुनौ भनेर गएको त तेरा बाउ आफै फिटान रहेछ। भयो त अब।
भन्नु उसो होइन साङ्लो बरो, आमा बिहे गरेपछि त बाबुहरूले दिएको they दिएको they दिएको they tanker.
तै तेरा बाउभन्दा मेरा बाउ चाहिँ धेरै बुझकी छन् हो। जाउँ अब मेरा बाउबाट बधाई लिउँ।
चिउरीको चिल्लो पात सिरानी लाउन देऊ, बहिनीको दाहिने हात आकाशैमा।
बाउ
ए है ए है, होइन बा, सात गाउँ डुलेर अहिले बाउ भन्दै आइपुगिस्।
होइन यस्तो छ क्या बाउ, कुरो के छ भन्दाखेरि खुसीको कुरा छ क्या।
हुन्छ खुसीको कुरा, कुन दाउले के भनेर तिमीहरू मलाई फसाउन आएको? तिम्रो त म अहिले नमारेर
ए बाउ, तिमीले कुरै बुझेनौ क्या, खुसीको कुरा छ।
तेरा नाटक मात्र हो, सब थाहा छ मलाई। दिनरात बाउलाई सताएर खाना पल्केको के को खुसीको कुरो हो तेरो? तँलाई त म छोड्छु।
बाउ
आइया ल, ए है ए है, तँलाई भन, तेरो यो फेरि के नाटक हो यहाँ भन त।
मैले सोलमारी सधैँका लागि छोडेँ बाउ, बलेर म दुवैजना सुध्रिने कुरा भयो। त्यही सोलमारी छोडेको खुसियालीमा बाउबाट बधाई लिउँ भनेर घर गएको, झम्टेर कुदाइहाल्यो।
ए है ए है, अनि यो कुरो साँचो हो र?
साँचो त हो त, अब कहिल्यै नखाने सोलमारी, नयाँ वर्षको साइत पारेर सधैँका लागि छोडियो अब।
ए है ए है, होइन मैले पो कुरो नबुझेको रहेछु त। के त भन्दाखेरि आखिरमा हो नि त। लु बधाई छ है छोरा तिमीहरूलाई। ल हिँड गर्दौँ।
सोलमारी छोडेको उपलक्ष्यमा राम्रै बधाई खाइएला भनेको त राम्रो कुदाइमा पो परियो त। मुन्नी,
नयाँ वर्षको शुभकामना बलु।
तिमीलाई पनि नयाँ वर्षको धेरै धेरै शुभकामना मुन्नी।
आफ्नो मान्छेलाई त भेटेरै नयाँ वर्षको शुभकामना दिन पाए हुने।
लु न, कहाँ भेटौँ भन न।
निरौलाको बारीमा आउनुस् न हस्।
हस्, म आएँ।
ए बाउ, तिमी अलि भङ्जा चाहिँ भङ्जै छौ क्या, कहिलेकाहीँ त राम्रै कुरा पनि सुनाउन खोजिरहेको हुन्छु नि, सुन्दैनौ, झम्टिहाल्छौ।
ए है ए है, भनेको मेरो यो खानदानी रोग हो के? के त भन्दाखेरि आखिरमा हो नि त। त्यसमाथि हाई प्रेसर छ, यसलाई यसरी नै कुरो बुझ्न, प्रेसर बढेको बेलामा पर्या हो के?
मुन्नी, म आएँ। Happy new year.
बलु, नयाँ साल पनि लाग्यो। यो साल त जसरी भए पनि हाम्रो चाँजो पाँजो मिलाउनु पर्छ। धेरै नै ल्याङ्गरिङ भइसक्यो।
बिस्तारी मिल्दै जान्छ नि, के को हतार, नआत्तिउ न।
अब त आत्तिने बेला भइसक्यो। तपाईँ बिस्तारै भन्नुहुन्छ। बिस्तारै बिस्तारै कति बिस्तारै? सधैँभरि यसरी लुकी लुकी भेट गरेर मात्र हुँदैन। अब मलाई बिहे गरी घर भित्राउने निर्णय गर्नुहोस्।
निर्णय त गर्ने हो, तर आज सबैभन्दा ठुलो निर्णय भनेको चाहिँ सोलमारी छोड्ने निर्णय गरियो। अब दायाँ बायाँ केही नसोची एउटा राम्रो काम समातेर गर्ने हो, अनि हाम्रो बिहेको बारेमा सोच्नु पर्ला।
अरे अझै पनि सोच्नु पो पर्ला।
मैले तपाईँलाई भनिदिएको छु कि हामी बिहे गरिहालौँ, न त सधैँभरि मलाई यो झमेलामा नराख्नुहोस्।
के रे के रे, झमेलामा नराख्नु अरे? के फेरि गरिदिउँ? मेरो पारो नचचाइ मुन्नी। झन् आजदेखि सोलमारी पनि छोडिरहेछु।
सोलमारी छोड्नु भयो, राम्रो भयो। अब मलाई पनि छोडिदिनुहोस्। अघि भन्नुभएको थियो नि फ्री, हो मलाई फ्री गरिदिनुहोस्।
बेरेकअप दिउँ।
हुन्छ, दिनुहोस्।
सधैँको किस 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 भन्दा यत्रै सिद्धि यो बेरेकअप।
आजबाट हाम्रो सम्बन्ध केही छैन।
सकिगयो नि।
अब दायाँ बायाँ लागिँदैन, सबै कुलतलाई बिट मार्दै एकदम अध्ययन गर्ने, पढ्ने। के साह्रो उथल पुथल गर्यो यो जिन्दगीलाई नयाँ सालले त। The Recurring Dream, a story from England, Kimberly Clark who lives and work in London. अबले म त अब अध्ययनतिर लाग्नु पर्यो भनेर किताब पढ्दैछु है। तँ के गर्दैछस्? कि किताबै पढ्न थालिस्?
साङ्लो बोरो, म आफैमा एउटा खुल्ला किताब हुँ। त्यो किताब छोडेर मलाई पढ्न आउनुहोस्।
हँसाउँछ आँपे। कहाँ छस्?
सोलमारीमा छु। फेरि सुरु गर्नुपर्ने बाध्यात्मक परिस्थिति आइलाग्यो। तपाईँ तुरुन्त सोलमारी आइहाल्नु त।
बले के हो यो? हामीले त सोलमारी छोडेको होइन र?
छोडेको, त्यही छोडेको रहनामा फेरि सुरु गरेको। मुन्नीले मलाई छोडी नि, हाम्रो ब्रेकअप भयो।
के भन्छ यो?
हो के, उसले मलाई छोडी, तर मैले यसलाई छोड्नै सकिनँ। आज लोत खाने हो साङ्लो बोरो। साउजी, साउजी, साङ्लो बोरोलाई एक डबका लिएर आउनुहोस् त।
होइन होइन बले, यो छोडेको चिज म चाहिँ खाँदिनँ। बरु तैँले सुरु गरिहालिछस्, तँ खा, म साथी बस्दिउँला।
म तपाईँको बेस्ट फ्रेन्ड होइन?
हो हो,
अनि तपाईँको बेस्ट फ्रेन्ड पीडामा छ क्या आज? मुन्नीले छोडेर गई मलाई। बेस्ट फ्रेन्डको मुटु बचबची पोल्दा मलाई तपाईँको साथ चाहिन्छ कि चाहिँदैन?
म तेरो साथमै छु त।
साथमा हुनुहुन्छ भने अलिकति लिउँ न साङ्लो बोरो। साथीलाई दुःख पर्दा रुने, साथी खुसी हुँदा हाँस्ने मात्रै होइन के। एउटा साथीले सुरु गरेपछि अर्को साथीले सुरु गरे पो बेस्ट फ्रेन्ड त, न त यताको बेस्ट फ्रेन्ड। साउजी, साङ्लो बोरोलाई एक डबका ल्याउनुहोस् त।
बेटी मुन्नी, तँलाई धेरै केटाहरू हेर्न आए, त कसैलाई मन पराउँदैनस्। यदि त्यो कलुवा बले नभई नहुने हो भने अब बलेसँग भए पनि तेरो बिहे गरिदिनुपर्छ।
होस् बाबुजी, अब म बिहे गर्दिनँ।
ना ना ना, अरूसँग होइन, तेरै बलेसँग।
त्यसको नाम पनि नलिनुस् बाबुजी।
दादा हो दादा, तेरै लभर बलिया।
भन्दैछु त बाबुजी, त्यसको नाम नलिनुस् भनेर।
बले त तेरो।
त्यसको नाम नलिनुस्।
दादा हो दादा, देवी चढो तँलाई। के भो?
ब्रेकअप भयो।
हेर बले, त्यस्ता केटी त तैँले औँलामा घुमाइदिन्छस् क्या, कम ह्यान्डसम छस् त।
तेरो ह्यान्डसमनेसले नै करलप्पै खाइदिन्छ क्या। एउटी गए अर्की आउँछ, बालै भएन नि।
तर साङ्लो बरु यत्रो वर्षको लभ चक्कर एकैछिनमा खरानी हुँदा त थाम्नै गाह्रो हुँदो रहेछ। सम्झिन्न भन, दिमागमा त्यही मुन्नी घुमिरहेको छ।
बले त नरो, तँलाई वज्रपात परेको छ, म बुझ्छु। साउजी, साउजी, खै यहाँ थप्नुहोस् त।
भाइहरू त अबदेखि नआउने नखाने भनेर बिदाबादी भएर गएका थियौ त, फेरि अहिले राम्रै गइरहेछ, के हो?
बले र मुन्नीको ब्रेकअप हुनु नै हाम्रो फेरि सोलमारीसँगको सम्बन्धमा प्याचअप हुनु हो भनेर बुझ्नुहोस् न दाजु।
साङ्लो बरु, मैले त मुन्नीलाई फेरि सम्झिएँ।
डोज नपुगेर हो बले, डोज पुगेपछि आफै हराउँछ त्यो। थपौँ थपौँ। चिउरीको चिल्लो पात सिरानी लाउन देऊ बहिनीको दाहिने हात आकाशैमा। ए होइ ए होइ, हने सीतबा कहाँसम्म हो?
अब जहाँसम्म पुगिन्छ त्यहीँसम्म नि, कि कसो?
किच्चक, तिमीसँग पनि बोलिसक्नु छैन। अनि सितेबा, हाम्रा केटाहरूले त सोलमारी छोडेछन्, अब चाहिँ केटाहरूले बाटो पहिल्याउँछन् जस्तो छ है।
त्यही त, हाम्रा केटाहरूले चाहिँ सोलमारी छोडेछन्, अब हामी चाहिँ सुरु गरौँ न त खुपीका भाउ।
ए होइ ए होइ, हन तिमीले लु मनकै कुरो ओकल्यो है। के त भन्दाखेरि आखिरमा हो नि, मलाई पनि खाउँ खाउँ लागिरहेको थियो। खाने भए जाउँ न त सोलमारीतिर।
हुन्छ, जाउँ न त, बसेर मजाले खाउँ।
ल जाउँ आकाशैमा चिल घुम्यो भन न बहिनी तिम्रो घर कहाँ हो भन न चिउरीको चिल्लो पात।
जाउँ। चिलघुम्यो बहिनी तिम्रो घर कहाँ चिउरीको चिल्लो। अनि खुपीका भाउ, हाम्रा केटाहरूले सोलमारी छोडेपछि त सोलमारी पनि खाली होला अहिले त, कि कसो हो?
एकछिन है। हेलो, अँ ए ए घरै पो आइपुगिस्? ल ल बस्दै गर, म आइहालेँ। सिधै भए मेरा घर त सालो केटो पो आइपुगेछ त। के त भन्दाखेरि आखिरमा हो नि त। अहिलेलाई यो कार्यक्रम स्थगित गरेर अर्कै दिन बन्दोबस्ती गर्नु पर्यो। म लागेँ है त।
यो त सरासर धोका नै भयो नि। अब एक्लै भए पनि खाने हो, फेरि एक्लै त के खानु? आ भो, आज त म पनि खाँदिनँ, फेरि अर्को कुनै दिन।
सकिगयो नि।
भिनाजु नमस्कार।
लु नमस्कार नमस्कार। ए म यसो घुम्न भनेर निस्किएको थिएँ, सालो केटो पो आइपुगेछ।
अनि भिनाजु कक्रोच भान्जा खोइ त?
ए कक्रो चाहिँ यतै कतै होला,
अनि भिनाजु भान्जा अहिले त्यस्तै आवारा भएर हिँडिरहेछन् कि केही काम पनि गर्छन्?
अहिले अलिक लाइनमा छ। यस्तो उस्तो सबै छोडो, अहिले सुध्रिएर अध्ययनतिर लाग्ने भनेर किताब पो पढ्दैछ। खै कतातिर गयो, अहिले आउँछ होला।
आइहाल्छ नि एक्सको याद, केही समयसम्म आइरहन्छ, तर यसको डोज नपुग्दासम्म। जब यसको डोज पुग्छ नि बले, त्यति
बेला त्यो मुन्नीको साइनो सपनु आएछ भने मलाई मार्देला। यहाँ घुमिरहन्छ के साङ्लो बोल्यो। कस्तो चाहिँ पीडा पर्यो भने आज तँलाई सहनै सकिरहेको छैन। ए साहुजी, खै त्यो ठुलो चाहिँ जगको एक जग ल्याउनु त।
भाइहरू आज घर जानु पर्दैन? पुरै रात परिसक्यो त।
रातै परेछ भले, तँलाई पीडा छ, तर अब हामी घर जानुपर्छ।
यति खाँदा पनि मुन्नीलाई भुल्न सकिरहेको छैन साङ्लो बरो, वरिपरि घुमिरहेछ।
भले आज तँलाई भन्दा बढी पीडा मलाई किन भइरहेछ? सायद मेरो बेस्ट फ्रेन्डलाई वज्रपात परेको भएर होला। मलाई पो असै भएर आयो भने। यस्तो दुःखको क्षणमा यतिले मात्रै अलिक पुगेन, फेरि थपौँ भले।
हुन्छ साङ्लो बरो, थपौँ, फर्क्यौ।
बन्द पो गरिसकेछ त। जे होस् तँलाई वज्रपात परेको छ भले, यसको समीक्षा भोलि फेरि गरौँला। अहिले चाहिँ म घर लागेँ ल।
अनि ए साला बाबु, त्यो विश्व भ्रमण जान्छु भनेर लगेको मोटरसाइकल खै त कहाँ पुगेर फर्किस्, कुन देश पुगिस्, केही थाहा भएन त।
ए भिनाजु, त्यस्तो थोत्रे मोटरसाइकल भिडाएर उहाँ गुजरात पुगेको थिएँ, मोटरसाइकल बिग्रेर उहीँ छोडिदिएर फर्केँ म त।
ल
अनि भिनाजु, कक्रोच भान्जा खोइ त, यस बेलासम्म आउँदैन त। भान्जालाई नभेटेको पनि धेरै भयो त, न्यासो लागिरहेको छ हौ भान्जाको मलाई त।
आउँदै होला अब कहीँ।
कस्तो चाहिँ पीडा पर्यो भने त्यो बलेलाई ब्रेकअप हुनु भनेको यहाँ हो त। वज्रपातै भयो बिचरा त्यो बलेलाई। के का कके नसके, यहाँ बेस्ट फ्रेन्डको ब्रेकअप भएर मान्छेलाई कत्रो तनाव भइरहेछ।
अनि भिनाजु, भान्जाले छोडे भने होइन त?
छोडेकै हो के मामा, पहिला पहिला 20 डबका जति खाइन्थ्यो, आज 17 डबका मात्रै खाएँ। 3 डबका त छोडेकै हो नि। मामा कहिले हो?
ए है ए है,
होइन, यो बाणलाई त केही गर्न नसकिने भयो त। के त भन्दाखेरि आखिरमा हो नि त, कुल खानदानको त कलङ्कै भएर निस्क्यो त यो बाण। यसलाई त म नमारिकन कहाँ छोड्छु र?
ए भिनाजु, भान्जालाई नकुल।
नकुले खालास अहिले भन्नै ए बाण फेरि खान छोड्छु कि छोड्दैन भन् त।
तिम्रो कुटाइले नै आधा उरी त छोडिसक्यो त बाउ, मैले छोड्नै पर्दैन नि अब।
ज्याै।
तिम्रो घरको वरिपरि आएर घरिघरि म बसेको त्यसै हो र, भन त्यसै हो र।
ओ एक्स, यति राति राति मेरो घरमा आएर के को गाना बजाना हो हाँ?
थोरै आवेगमा आएर मैले तिमीलाई ब्रेकअप दिएँ मुनि, तर तिमी मेरो मनभित्र छौ। मैले तिमीलाई भुल्न नसक्ने रहेछु मुनि। I love you.
घरि ब्रेकअप घरि I love you. तराईको चेलीलाई हेप्न खोजेको तैँले?
ठिक गरिस् बेटी मुनि यो कलुवालाई। मैले गर्ने काम तैँले गर्दैछस्।
सकिगयो नि।
मुन्नी, बलेर तिम्रो के भएको हो खास?
केही भएको होइन, हामी छुट्टिएको। मलाई ब्रेकअप दिएको रे नि त त्यसले।
गर्लफ्रेन्ड बोयफ्रेन्डमा कहिलेकाहीँ त्यस्तो भइहाल्छ नि, तर बले त्यस्तो नराम्रो मान्छे छैन, मनको सफा छ। रिसको आवेशमा केही भन्यो होला, तर तिमीहरू फेरि मिल्नुपर्छ मुन्नी।
अह, म फेरि मिल्दिनँ, जे हुनु भइसक्यो, उसँग मेरो कुनै सम्बन्ध छैन। Thank you, bye.
Munni, अघि मैले भनेको कुरालाई विचार गर है।
हस्।
हेलो ब्युटिफुल, कहाँसम्मको यात्रा?
टाढा होइन, नजिकै हो।
नजिक टाढा जहाँ भए पनि यी कोमल पैतालालाई दुःख भएको म कसरी हेरौँ? म छोडिदिउँ?
छोड्दिन चाहिँ केमा छोडिदिनुहुन्छ मलाई? तपाईँसँग नै साधन छैन।
यति राम्री मान्छेलाई बोकेरै पुर्याइदिउला न, हुँदैन?
मजाक नगर्नुहोस्, मलाई जान दिनुहोस्।
मैले मजाक गर्न बाटो छेकेको होइन, केही कुरा गर्नु छ तिमीसँग।
के कुरा हो छिटो भनिहाल्नुहोस्, मलाई हतार छ।
हतार नगर न मैया, तिमीलाई थाहै होला ढिलो गए अवश्य पुगिन्छ, हतार गरे भन्न सकिन्न। तिमी जस्तो सुन्दर केटीले गाउँका दुई कौडी नभएका आवारा केटाहरूसँग सङ्गत गरेको मलाई पटक्कै मन परेको छैन। भविष्य हेर्नुपर्छ मैया, तिम्रो लागि एक मात्र उपयुक्त पात्र म नै हो। कति पैसा चाहिन्छ तिमीलाई? तिमी मैले भनेको मात्र मान, तिमीलाई पैसै पैसाले पुरिदिन्छु।
मलाई केही पनि चाहिँदैन, मलाई छोड्दे। आ, छोड्दे मलाई।
हाम्रो गाउँको चेलीबेटीलाई के गर्नु खोजा तैँले?
माया गर्न खोजेको देखिनस्? के मैले उसलाई माया गर्न नपाउने?
यस्तो जबरजस्ती गरेर माया हुन्छ?
त्यो मुन्नीलाई छोड।
Thank you भाइ, तपाईँले आज मलाई ठुलो गुण लगाउनु भयो।
तिम्रो लागि जहिले पनि म छु मुन्नी, म हुन्जेल तिमीले चिन्ता गर्नु पर्दैन। हिँड, म तिमीलाई घर छोडिदिन्छु।
मसँग के ब्रेकअप भएको थियो, त्यो जगल्टेले पो उछुट्याउन खोजिरहेछ कि क्या हो त्यो मुन्नीलाई? एकचोटि फोन लगाउनु पर्यो, के चाहिँ भन्दो रहेछ त्यो जगल्टेले।
अँ भले।
कता हुनुहुन्छ होला?
मुन्नीलाई एउटा समस्या परेको थियो, त्यो सल्भ गरिदिएर यहाँ घरमा छोडेर फर्किँदैछु। अब के गर्नु, तैँले छोडिहालिस्। मुन्नीलाई यो गाउँमा केही पर्दा ओर्दा हेरविचार गर्ने मै त छु नि अब।
ए ल ल, ए आम्मा हो, मैले जे सोचेको त्यही नै रहेछ नि। म फकाएर आफ्नो बनाउने कोसिसमा लाग्थेँ होला। यो डाँका जगल्टे बिचमा घुसेर पट्याउन खोज्ने, पक, यसको हिसाब किताब गर्छु म एक दिन।
बेटी मुन्नी, अब माछामा हाल्ने मसला सकिएको छ, जाऊ त दोकान गएर लिएर आऊ त।
अब मुन्नी किन फोन गरे?
बाबुजीले सामान किन्न पसल जा भन्नुभएको छ। एक्लै जान नरेनको डर लाग्छ, मसँगै पसल जाऊँ न दाई।
ल हुन्छ नि त, म आएँ।
मछलीमा हाल्ने मसला दिनुहोस् न साउजी।
हुन्छ बहिनी।
खातामा लेखिदिनुहोस् हास। ओए, के गरेको यो?
बाँसले टाउकोमा बजाएको नि देखिनस्? साथीको नाममा कलङ्क यो जगल्टेलाई आज म मारेर मात्रै छोड्छु।
आया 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 बले, मैले तँलाई त्यस्तो के नै गरेको थिएँ र आज तँ ममाथि चाहिँ लागिस्।
के के गरेछस् भन्ने त मेरा आँखाले धेरैचोटि देखिसके। अब पनि यस्तै हरकत देखे भने हेर जगल्टे, तेरा दुइटै आँखा निकालेर पातमा राखेर भगवान्लाई चढाइदिन्छु।
त मान्छे होस् कि पशु होस्, अब उहाँलाई एकचोटि मात्र छुने कोसिस गर्यो भने तँलाई म के गर्छु? इडियट! तपाईँ नआत्तिनुहोस्, तपाईँलाई हस्पिटल लान्छु म।
जे होस् राम्रो भेट्यो त्यो जगल्टेले। साथीमाथि यत्रो घात गर्ने त होइन नि। मरिसक्यो कि जिउँदैछ हेर्न अस्पताल जानु पर्यो।
तँ यहाँ फेरि किन आइस्? आफ्नै साथीलाई यो अवस्थामा पुर्याएर तैँले के पाइस्? हँ? उहाँ मसँग भेट्दा जहिले पनि बले र मुन्नी फेरि मिल्नुपर्छ भनेर सम्झाउनुहुन्थ्यो। तपाईँले मलाई छोडेपछि मलाई आपत पर्दा, मलाई अप्ठ्यारो पर्दा एउटा बहिनीको नाताले सधैँ सहयोग गर्नुभयो। तपाईँको लागि आफ्नो ज्यानै समेत दिन पछि नहट्ने यस्तो राम्रो साथीलाई तपाईँले यो अवस्थामा पुर्याउनु भयो। धिक्कार छ तपाईँलाई।
तिमीहरू दुवैजना सँगै भएको हेर्ने इच्छा छ मेरो। हिजो जे भयो भयो, सबै कुरा बिर्सेर अब बले र मुन्नीको नयाँ यात्रा सुरुवात होस्, मेरो शुभकामना छ।
रिसले सारा बिगार्छ, मुस्कानले जीवन सिँगार्छ। नाचौँ न बजाई मादल, मनको हटाई बादल। नाचौँ न बजाई मादल, मनको हटाई बादल। झर्को र फर्को के गर्ने, छैन नि कोही नमर्ने। गर्नु छ काम रसिलो, पार्नु छ जीवन हसिलो। अहिंसा शान्ति करुणा जीवनमा पुरै भरौन, मर्नका निम्ति नमरी अरूका निम्ति मरौन। जीवन बाँचुन्जेलीलाई हो नि, जीवन बाँचुन्जेलीलाई हो नि। सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त
सकिगो नि।
हिमालय टेलिभिजन HD का लागि JPT Creation को प्रस्तुति हास्य टेली श्रृङ्खला Dabur Red Paste presents Sakki Goni, powered by Sagarmatha Cement, Divya Cooking Oil. Title sponsor
सानो डेन्टल प्रब्लम्सलाई पनि इग्नोर होइन, टाढा राख्नुहोस्। डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
Powered by Sagarmatha Cement.
उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
Divya Cooking Oil.
अब हर घरमा मिठो बास्ना छाउँछ। Divya Cooking Oil.
Co-sponsor
Jensa Carpet, हाम्रो नि राम्रो।
Jensa Carpet.
लगाऊ Joy Papaya Sun. Joy, beautiful by nature.
Fit हुँदैमा hit हुँदैन। होन्डा ओरिजिनल स्पेयर पार्ट्स, किनकि ओरिजिनल भने ओरिजिनल हो। शक्ति पेलेट दाना पूर्ण छ, दिन्छ पूर्णता।
सुरक्षा घरको
साथ जीवनभरको।
जीवन सहज र उत्कृष्ट बन्छ सधैँभरि नियोले। नियो quality living.
Marketed by AdPad, ANS Group of Companies.